अघि हामीले चाहिँ डिमान्ड फङ्सनको कुरा गरेका थियौँ। योभन्दा अगाडि डिमान्ड फङ्सन भनेको के हो भनेर कुरा गरियो। अब चाहिँ सप्लाई फङ्सन भनेको के हो भन्ने कुरा गर्छौँ है त। अब सप्लाई फङ्सनको टपिकमा आइसकेपछि सुरुमा त हामीले सप्लाई भनेको के हो भन्ने कुरैबाट सुरु गरौँ। जस्तै सप्लाई भनेको चाहिँ quantity of a commodity offered for sale at a particular price। एउटा पार्टिकुलर प्राइसमा बजारमा लगेर उत्पादकले चाहिँ म अब सामान बेच्छु, अब आगामी दिनहरूमा मेरो डिमान्ड यस्तो छ, म चाहिँ बेच्छु है त भनेर उनले तयार गरेर राखेको जुन सामान छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? सप्लाईको रूपमा बुझ्न सकिन्छ। र ल अफ सप्लाईले के भन्छ? ल अफ डिमान्डले के भनेको थियो? अपोजिट रिलेसनसिप हुन्थ्यो भनेको थियो भने ल अफ सप्लाईले चाहिँ के भन्छ भन्दा प्राइस र क्वान्टिटी सप्लाइडको बिचमा चाहिँ के हुन्छ? पोजिटिभ रिलेसनसिप हुन्छ। यदि अरू चिज, अदर फ्याक्टर रिमेनिङ सेम, अरू अरू फ्याक्टरहरूले चाहिँ रिमेनिङ सेम भयो भने हाम्रो चाहिँ प्राइस र कमोडिटी सप्लाइड चाहिँ के हुन्छ? पोजिटिभ रिलेसनसिप हुन्छ भन्छ ल अफ सप्लाईले। त्यसपछि सप्लाई सेड्युल भनेको के हो भन्दा सप्लाई सेड्युल भन्ने बित्तिकै हामीले चाहिँ टेबुलर प्रेजेन्टेसन भन्ने कुरा बुझ्छौँ। सेड्युल छ नि, सेड्युल भएको भएर प्रेजेन्टेसन टेबुलर प्रेजेन्टेसन हो। यो प्रेजेन्टेसन भनेको चाहिँ एउटा कुनै भेरियस प्राइसहरूमा, जस्तै हामीले चाहिँ के गर्छौँ, प्राइसहरूलाई फ्लक्चुएट गरेर हेर्छौँ। जस्तै 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ राखेर हेर्छौँ। त्यो 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ राख्दाखेरि कमोडिटी सप्लाईमा चाहिँ कस्तो खालको चाहिँ असर गर्छ, कस्तो खालको चाहिँ बिहेभियर देखाउँछ क्वान्टिटी सप्लाईमा भनेर हेर्छौँ भने त्यसलाई चाहिँ सप्लाई सेड्युल भन्छ। त्यसपछि यही सप्लाई कर्भ भनेको के हो भन्दा यही सप्लाई सेड्युललाई चाहिँ हामीले ग्राफिकल प्रेजेन्टेसनमा राखियो, ग्राफमा प्लट गरेर राखियो भने सप्लाई कर्भ बन्छ। कस्तो बन्छ त सप्लाई कर्भ? हामीले चाहिँ इमेजिनेरी रूपमा चाहिँ हामीले भ्यालुहरू हालेर हेर्दाखेरि सप्लाई कर्भ कस्तो बन्छ त भन्दाखेरि हामीले यो एक्सिसमा चाहिँ प्राइस राख्दा, यो एक्सिसमा चाहिँ क्वान्टिटी राख्दाखेरि दुइटाको रिलेसनले गर्दा सप्लाई चाहिँ के हुन्छ? Supply curve upward sloping curve बन्छ है। डिमान्डको चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ कर्भ बनाएको थियो, यसमा चाहिँ सप्लाई के हुन्छ? अपवर्ड स्लोपिङ कर्भ हुन्छ। यो दुईवटा यसरी यसरी आएपछि बल्ल बिचमा इन्टरसेक्सन भएर त्यो चाहिँ हाम्रो प्राइसहरू डिटर्माइन गर्ने हो। त्यसपछि अर्को सप्लाई फङ्सन। सप्लाई फङ्सन भनेको चाहिँ अहिलेको डिमान्ड फङ्सन भने जस्तै यो पनि एउटा इक्वेसन हो। कसको इक्वेसन भन्दा सप्लाईको इक्वेसन हो। र यसले इक्वेसनले चाहिँ के देखाउँछ भन्दा relationship between supply and factors, supply र त्यो सप्लाईलाई फ्याक्टर गर्ने चिजहरूको रिलेसनसिप देखाउने एउटा इक्वेसन भनेकै हाम्रो सप्लाई फङ्सन हो। र सप्लाई फङ्सन चाहिँ हामीले कसरी देखाउन सक्छौँ भन्दा यहाँ लेखेको छ यहाँ QX equal to functional relationship with PX, P0, PR, T। PX भनेको चाहिँ प्राइसहरू, त्यसपछि टी भनेको चाहिँ टेस्ट, त्यही कमोडिटीको प्राइस, त्यसपछि अरू कमोडिटीको चाहिँ सब्सटिच्युट भनेको थियौँ हामीले, त्यसपछि गएर अनि कम्प्लिमेन्ट्री गुड्सहरू भनेको थियौँ। हो, त्यस्तै त्यस्तै अरू रिलेटेड प्रडक्टहरूको चाहिँ प्राइसले गर्दा हामीलाई चाहिँ क्वान्टिटी अफ सप्लाईमा चाहिँ फरक परिरहेको हुन्छ। त्यो देखाउने एउटा इक्वेसन भनेकै हाम्रो सप्लाई फङ्सन हो। अब हामी कुरा गरौँ types of supply function। Types of supply function भनेको कस्तो कस्तो प्रकारको चाहिँ सप्लाई फङ्सन छ त भन्दा लिनियर र नन लिनियर सप्लाई फङ्सन छ। हाम्रो डिमान्डमा जस्तो पढाएको छौँ, त्यस्तै त हो। र लिनियर भनेको चाहिँ कन्सट्यान्ट, डिमान्डमा पनि त्यही पढाएको थियौँ। नन लिनियर भनेको नन कन्सट्यान्ट भनेको, कन्सट्यान्ट भनेको कस्तो भन्दाखेरि फिगरमा देखाउँदाखेरि स्ट्रेट हुन्छ, अपवर्ड स्लोपिङ हुन्छ। डिमान्डको चाहिँ तलतिर थियो भने यो चाहिँ माथितिर हुन्छ। डिमान्ड चाहिँ अपवर्ड स्ट्रेट तरिकाले जान्छ, यसको स्लोप भनेको कन्सट्यान्ट छ। तर नन लिनियरमा चाहिँ के छ भन्दाखेरि यो सप्लाई फङ्सनको चाहिँ कर्भ चाहिँ नन लिनियर छ भनेको कन्सट्यान्ट छैन नि, यहाँबाट सिधै यहाँ जानुपर्ने यसरी घुमेर गइरहेछ नि। त्यो भनेको हाम्रो चाहिँ यो नन लिनियरमा चाहिँ कन्सट्यान्ट छैन स्लोप भन्ने कुरा बुझिन्छ, फ्लक्चुएट भइरहेछ, एउटा लेभलसम्म यसरी सिधा जान्छ, फेरि माथि माथितिर फर्किन्छ, होइन? त्यसमा चाहिँ लिनियर फङ्सनलाई हामी चाहिँ कसरी देखाउँछौँ भन्दा QX equal to A plus B into PX। अब यहाँ हेरौँ है त, सप्लाईको चाहिँ मेन कुरा भनेको यो पोजिटिभ कुरा हो कि यो डिमान्डको पनि कुरा एउटै हो, उस्तै तरिकाले देखाउँछौँ। तर यसमा चाहिँ के हुन्छ भन्दा बी भनेको चाहिँ स्लोप डिमान्डको जस्तै, तर यो चाहिँ पोजिटिभमा देखाउँछन्। प्राइससँग जुन जुन चिज चाहिँ हामीले फ्याक्टर चाहिँ हामीलाई पोजिटिभमा छ त प्लसमा देखाउँछौँ, जुन जुन चाहिँ नेगेटिभमा छ त्यसलाई हामीले नेगेटिभ माइनसमा देखाउँछौँ। र सप्लाईमा डिफ्रेन्स भनेकै त्यही हो, डिमान्डमा चाहिँ माइनस थियो भने यसमा चाहिँ प्लस हुन्छ, त्यति फरक हो। ए भनेको इन्टरसेप्ट प्यारामिटर भन्छ, त्यसलाई चाहिँ अटोनोमस सप्लाई पनि भन्ने चलन छ, होइन? अटोनोमस सप्लाई भनेको मैले डिमान्डमा पनि भनिसकेँ। अटोनोमस भनेको सप्लाई अटोमेटिक, कुनै फ्याक्टरहरूले फ्याक्टर नगरिकन, असर नगरिकन आफै सप्लाई चाहिँ जेनेरेट हुनेलाई चाहिँ अटोनोमस सप्लाई भन्छ। त्यसलाई पनि हामीले जोड्नुपर्ने हुन्छ, त्यही भएर प्लसमा अगाडि राखिन्छ ए भनेर।
त्यसपछि नन लिनियर फङ्सनलाई चाहिँ हामीले कसरी देखाउँछौँ भन्दा क्युएक्स अघिको जस्तै हो, नन लिनियर, तर यसमा पनि के मात्रै फरक छ भन्दाखेरि बी चाहिँ पावरमा गएर बस्यो तर प्लसको पावरमा गएर बस्यो। अहिले माइनसमा थियो नेगेटिभ रिलेसन भएको कारणले गर्दा, अहिले चाहिँ पोजिटिभ रिलेसन भएको कारणले गर्दा बी चाहिँ प्लसमा गएर बस्यो। पिएक्स भनेको प्राइस भइहाल्यो, ए भनेको अटोनोमस भइहाल्यो। त्यसरी नै हामी टाइप्स अफ सप्लाई फङ्सनको डिस्क्राइब गर्छौँ। ल अब चाहिँ determinants of supply or factor affecting supply. सप्लाईलाई केले असर गर्छ, के केले चिजले चाहिँ सप्लाईलाई असर गर्छ भन्ने कुराहरू हामीले 10वटा पोइन्ट राखेर पढ्छौँ। 10वटा पोइन्टमध्ये पहिलो पोइन्ट भनेको ओन प्राइस हो। डिमान्डको जस्तै यसमा पनि प्राइसले चाहिँ सप्लाईमा असर गर्छ, तर डिमान्डमा चाहिँ नेगेटिभली असर गर्थ्यो भने यसमा चाहिँ पोजिटिभली असर गर्छ भन्न खोजेको। यसको कुनै कुनै कमोडिटीको प्राइस चाहिँ बढ्यो भने सप्लायरले के गर्नु खोज्छ त भन्दा धेरैभन्दा धेरै सेल गर्नु खोज्छ। त्यही भएर प्राइस बढ्दा क्वान्टिटी पनि के हुन्छ, बढेर जान्छ। 2 नम्बरमा price of the other goods. एउटा वस्तु उत्पादन गर्दै गर्दाखेरि अर्को वस्तुको चाहिँ प्राइस बढ्यो, त्यसको चाहिँ भ्यालु बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि फार्मर, जस्तै फार्मरको हामीले इक्जाम्पल लियौँ भने फार्मरले चाहिँ यदि चाहिँ राइस प्रोडक्सनमा चाहिँ भन्दा गहुँ प्रोडक्सनमा चाहिँ धेरै उसले फाइदा देख्यो, उसमा त्यसमा प्राइस बढेको रहेछ भने उतातिर सप्लाई बढाउँछ, गहुँ धेरै उत्पादन गर्छु भन्छ। त्यही भएर अर्को गुड्ससँग चाहिँ के हुँदो रहेछ हाम्रो भन्दाखेरि एउटा गुड्सको प्राइसको इन्क्रिमेन्टले गर्दा अर्को गुड्सको प्राइसको डिक्रिज हुन्छ अथवा त्योभन्दा अर्को सप्लिमेन्ट गुड्सको चाहिँ के हुन्छ, सप्लाई चाहिँ बढेर जान्छ। त्यसपछि अर्को टेक्नोलोजी भयो। टेक्नोलोजी भन्ने बित्तिकै हामीले टेक्नोलोजी इन्क्रिमेन्ट इन टेक्नोलोजी भन्ने बित्तिकै प्रोडक्टिभिटी इन्क्रिमेन्ट हुन्छ भन्ने बुझ्छौँ। प्रोडक्टिभिटी इन्क्रिमेन्ट हुने बित्तिकै सप्लाई इन्क्रिज भएर जान्छ भन्दाखेरि टेक्नोलोजी र सप्लाईको बिचमा के हुँदो रहेछ, पोजिटिभ रिलेसनसिप हुँदो रहेछ। अर्को 4 नम्बरमा चाहिँ प्राइस अफ रिसोर्सेस। रिसोर्सेसको प्राइसहरू भनेको इनपुटको प्राइसहरू, जस्तै इनपुटको प्राइस बढ्ने बित्तिकै के हुन्छ, पर युनिट कस्ट बढेर जान्छ, फाइदा कम हुन्छ। फाइदा कम भइसकेपछि प्रोड्युसरले थोरै प्रड्युस गर्छ र सप्लाई के हुन्छ, कम हुन्छ। त्यही भएर प्राइस अफ the resource र सप्लाईको बिचमा के हुन्छ, इन्भर्स रिलेसन हुन्छ। त्यसपछि 5 नम्बरमा चाहिँ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भयो भने सप्लाईमा कस्तो असर गर्छ भन्दाखेरि यसले चाहिँ सप्लाईलाई बढाउँछ। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हुने बित्तिकै यसले चाहिँ सप्लाई चाहिँ बढाउँछ, इन्हान्सेस सप्लाई। किन भन्दा इन्फ्रास्ट्रक्चर राम्रो भयो भने सप्लाई गर्न सजिलो हुन्छ र धेरै सप्लाई गर्न मान्छे चाहिँ उत्प्रेरित हुन्छ र सप्लाई गर्छ, होइन। अर्को भनेको चाहिँ नेचुरल फ्याक्टर्स। नेचुरल फ्याक्टर भनेको प्राकृतिक कुराहरू भन्छ। प्राकृतिक कुराहरू भन्नाले कस्तो बुझिन्छ भन्दा बेलामा समयमा पानी परिदियो भने धेरै उत्पादन हुन्छ र चाहिँ अब जस्तै सामानहरू सप्लाई गर्न लिएर हिँडिरहेछ, त्यसपछि बाटो बिचमा चाहिँ पहिरो गइदियो भने त्यो सबै खेर गयो भनेपछि के भयो, सप्लाई थोरै भयो। भनेपछि नेचुरल फ्याक्टरहरूले पनि के गर्दो रहेछ भन्दा सप्लाईमा चाहिँ के असर गर्दो रहेछ। अर्को चाहिँ tax and subsidy. Tax and subsidy भनेको ट्याक्सले र सब्सिडीले चाहिँ सप्लाईलाई पनि असर गर्छ। जस्तै ट्याक्स बढ्यो भने सप्लाई के हुन्छ, घट्छ। भनेपछि उनीहरूको त ट्याक्स बढ्ने बित्तिकै त हाम्रो चाहिँ पर युनिट कस्ट पनि बढेर जान्छ, त्यसपछि गएर प्रफिट मार्जिन थोरै हुन्छ र सप्लाई चाहिँ थोरै गर्न खोज्छ सप्लायरले। अर्को सब्सिडी बढ्यो भने सब्सिडी धेरै दिने बित्तिकै पर युनिट कस्ट घटेर जान्छ र सप्लायरले चाहिँ पर युनिट कस्ट धेरै भयो, फाइदा धेरै भयो भने सप्लाई धेरै गर्छ। र अर्को कुरा भनेको फ्युचर एक्सपेक्टेसनले पनि सप्लाईलाई असर गरिरहेको हुन्छ। जस्तै हामीले बजारमा सुनिरहेको हुन्छौँ नि, यो चाहिँ जस्तै यस्तो यस्तो माफियाहरूले चाहिँ नि ग्यासहरू लुकाएर राख्यो, त्यसपछि कालोबजारी गर्यो भन्ने हुन्छ नि। हो, त्यो कालोबजारी गर्ने किन भन्दाखेरि फ्युचर एक्सपेक्टेसनहरू गरेर पेट्रोल पम्पले चाहिँ भोलि तेल बढ्दैछ भन्ने थाहा पायो भने आजै चाहिँ उसले चाहिँ आज बन्द गरिदिन्छ, दिन बन्द गरिदिइहाल्छ। किनकि उसलाई त फ्युचर एक्सपेक्टेसन के छ भन्दाखेरि भोलि चाहिँ 2 रुपियाँ बढेर आउँछ, पर लिटर हामीले 2 रुपियाँ फाइदामा बेच्न पायौँ भने धेरै मालामाल भइन्छ भन्ने सोच्छ। त्यही भएर चाहिँ फ्युचर एक्सपेक्टेसनहरूले गर्दा भोलि घट्छ भन्यो भने आज धेरै सप्लाई हुन्छ, भोलि बढ्छ भन्यो भने थोरै सप्लाई हुन्छ। त्यही भएर फ्युचर एक्सपेक्टेसनहरूले चाहिँ सप्लाईमा धेरै असर गर्ने रहेछ। अर्को कुरा भनेको नम्बर अफ सेलर। कतिवटा बजारमा चाहिँ नम्बर अफ सेलर कतिवटा छन् भन्ने कुराहरूले सप्लाईमा असर गर्छ। जस्तै एउटा कम्पनीले चाहिँ सप्लाई गर्नु र पाँचवटा कम्पनीले सप्लाई गर्नुमा त हामीलाई धेरै फरक छ। अनि more seller increases more supply, धेरै सेलरले चाहिँ धेरै सप्लाई गर्छ भनेपछि के हुँदो रहेछ, यसमा चाहिँ पोजिटिभ रिलेसनसिप हुँदो रहेछ। अर्को गोल अफ the firm, फर्मले चाहिँ के गर्न खोज्दैछ आगामी दिनहरूमा, उसको गोल के हो त। जस्तै प्रफिट ओरिएन्टेड गोल हो भने उसले चाहिँ सप्लाई धेरै गर्न खोज्छ।
होइन? त्यसपछि प्रफिट ओरिएन्टेड अर्को चाहिँ भ्यालु म्याक्सिमाइजेसन हुन्छ। भ्यालु म्याक्सिमाइजेसन हुन्छ भने उसले सप्लाई धेरै भन्दा पनि क्वालिटीमा ध्यान दिएर थोरै सप्लाई गर्छ, तर क्वालिटीको सप्लाई गर्छ। भनेपछि गोल अफ the फर्मले पनि के गर्ने रहेछ? सप्लाईमा असर गर्ने रहेछ। हामी अब फेरि कुरा गर्छौँ मुभमेन्ट र सिफ्टको, तर डिमान्डको होइन, अहिले चाहिँ सप्लाईको कुरा गर्छौँ। सप्लाईको मुभमेन्ट र सिफ्टमा कुरा गर्दाखेरि उही डिमान्ड जस्तै हो, तर फिगरहरूमा चाहिँ के फरक छ भन्दाखेरि यो हामीले धर्सो जुन तानिन्थ्यो, यो धर्सा धर्सा तानिन्थ्यो, डिमान्डमा चाहिँ यताबाट हुन्थ्यो भने अब सप्लाईमा चाहिँ यताबाट हुन्छ, भनेको अपवर्ड स्लोपिङ माथितिर हुन्छ। डिमान्डको चाहिँ डाउनवर्ड स्लोपिङ थियो भने यसको यस्तै माथितिर फर्केको हुन्छ। र हामीले चाहिँ के बुझ्छौँ भन्दा मुभमेन्ट भन्ने बित्तिकै अहिले पनि डिमान्डमा भनेको थियौँ, ड्यु टु प्राइस चेन्ज, प्राइसको चेन्जले गर्दाखेरि, प्राइसमा हुने चेन्जले गर्दाखेरि, यो भनेको प्राइस हो, यो प्राइसमा हुने चेन्जेसहरूको कारणले गर्दाखेरि जुन कन्ट्राक्सन र एक्सपान्सन हुन्छ, कन्ट्राक्सन भनेको चाहिँ क्वान्टिटी घट्ने, एक्सपान्सन भनेको चाहिँ क्वान्टिटी बढ्ने, यो भनेको क्वान्टिटी हो है फेरि। त्यसपछि क्वान्टिटी घट्ने र क्वान्टिटी बढ्ने के को कारणले गर्दा भन्दा प्राइसको कारणले गर्दाखेरि क्वान्टिटीमा यो पोइन्टमा आउने परिवर्तन हुन्छ भने एउटै सप्लाई कर्भभित्र त्यसलाई चाहिँ हामीले के भन्छ, movement along a supply curve भनेर भन्छौँ भने shift in supply curve भनेको due to non price determinants। Non price determinants भनेको डिमान्डमा पनि हामीले भनेको थियौँ नि, change in income, change in चाहिँ अदर प्राइस अफ गुड्सको प्राइसको कारणले गर्दाखेरि। त्यसपछि अब डिमान्डमा त एडभर्टिजमेन्टको पनि कुरा गरेका थियौँ। भन्दा यो डिटर्मिनान्ट्स हामीले 10वटा यहाँ जुन मेन्सन गरेका थियौँ, त्यो डिटर्मिनान्ट्सहरू प्राइस बाहेकका डिटर्मिनान्ट्सहरूको कारणले गर्दाखेरि हाम्रो चाहिँ सप्लाई कर्भमा इन्टायर सप्लाई कर्भै चेन्ज हुन्छ। यहाँ चाहिँ एउटै कर्भमा चाहिँ पोइन्टहरू मात्रै चेन्ज भएको थियो भने यसमा त सप्लाई कर्भै चेन्ज भयो। भनेपछि यो चाहिँ न्युट्रल कर्भ, यो चाहिँ न्युट्रल थियो भने त्यसपछि यो एज युजुअल भइरहेको थियो भने कि डिक्रिज हुने, क्वान्टिटी नै पुरै डिक्रिज भयो, अर्डरै डिक्रिज भयो र चाहिँ के यो सप्लाईमा चाहिँ यो पुरै सप्लाई नै इन्क्रिज भयो। यो किन यसरी तलमाथि देखाइयो भन्दाखेरि हामीले अहिले यहाँ इन्क्रिज र डिक्रिज खासै मेसो पाइएको छैन नि त। यसलाई चाहिँ प्लट गरेर हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ। किन भन्दा यसको लाइनको जुन स्लोप हुन्छ र यसको स्लोप हुन्छ, यिनीहरूको त फरक फरक छ स्लोप, होइन? यिनीहरूको फरक फरक छ, भ्यालुहरू सबै फरक हुन्छ। त्यही भएर यसलाई चाहिँ डिक्रिज, यसलाई चाहिँ इन्क्रिज भनियो। जुनबाट दाहिनेपट्टि गयो भने इन्क्रिज भन्छ, यसलाई देब्रेपट्टि गयो भने डिक्रिज भन्छ। यसलाई नै सिफ्ट इन सप्लाई कर्भ भनेर भनियो। अब हामी जान्छौँ मार्केट इक्विलिब्रियमतिर। मार्केट इक्विलिब्रियम भन्दै गर्दाखेरि मार्केट इक्विलिब्रियम भनेको चाहिँ के हो भनेर अहिले नै हामीले कुरा गरिसक्यौँ। मार्केट इक्विलिब्रियम भनेको चाहिँ यस्तो पोइन्ट हो जसमा चाहिँ डिमान्ड र सप्लाई मिट हुन्छ, भेट हुन्छन् र प्राइस डिटरमाइन हुन्छ, क्वान्टिटी डिटरमाइन हुन्छ, कति क्वान्टिटी सप्लाई कति क्वान्टिटी डिमान्ड हुन्छ भन्ने कुराहरूको। त्यसपछि गभर्मेन्टले विभिन्न चाहिँ कन्ट्रोलहरू, ट्याक्स सब्सिडी र प्राइस कन्ट्रोलहरू ल्याउन सक्छ। त्यसको कारणले गर्दाखेरि मार्केट इक्विलिब्रियममा चाहिँ एकदम ड्रास्टिक चेन्ज आउन सक्छ, प्राइसमा चेन्ज आउन सक्छ, क्वान्टिटीमा चेन्ज आउन सक्छ। र कस्तो खालको चेन्ज, कस्तो खालको इम्पोजका कारणले गर्दाखेरि, कस्तो खालको चाहिँ कन्ट्रोलको कारणले गर्दाखेरि कस्ता कस्ता इफेक्ट आउँछन् भनेर चाहिँ हामीले यस अन्तर्गतबाट पढ्छौँ। जस्तै सुरुमा हामीले पढ्ने कुरा भनेको ट्याक्स हो। ट्याक्स इम्पोज, गभर्मेन्टले चाहिँ ट्याक्स इम्पोज गर्यो भने हामीलाई चाहिँ कस्तो इफेक्ट पर्छ त भन्दा न्यू इक्विलिब्रियम बन्छ। भने ट्याक्स इम्पोज गरिदियो भने एउटा भइरहेको इक्विलिब्रियममा नयाँ इक्विलिब्रियम बन्छ, पुरै डिमान्ड र सप्लाईको कर्भ नै चेन्ज हुन्छ र क्वान्टिटी रिड्युस भनेको ट्याक्स बढ्ने बित्तिकै प्राइस हाई हुन्छ, प्राइस हाई हुने बित्तिकै के हुन्छ, क्वान्टिटी चाहिँ घट्छ भन्ने कुरा हामीले बुझ्छौँ, क्वान्टिटी रिड्युस हुन्छ। त्यसपछि बायरले चाहिँ हायर पे गर्नुपर्छ, किनभने ट्याक्स धेरै तिर्नुपर्छ, बायरले हो नि त तिर्ने त ट्याक्स त। त्यसपछि सेलरले चाहिँ थोरै रिसिभ गर्छ, भनेको अब ट्याक्स तिरिसकेपछि जति बायरले दिएको थियो पैसा त्यो सबै सेलरले राख्न पाउँदैन, त्यो ट्याक्स तिर्नुपर्छ नि। त्यो भएर सेलरले चाहिँ के हुन्छ, थोरै पैसा कमाउँछ, थोरै पैसा कमाउँछ। अब त्यसमा पनि ट्याक्समा पनि दुईवटा तरिकाले चाहिँ इम्पोज गर्छ कि गभर्मेन्टले, जस्तै सेलरमा पनि इम्पोज गर्न सक्छ, त्यसपछि बायरमा पनि इम्पोज गर्न सक्छ। जस्तै सेलरमा चाहिँ सेलरको प्रोडक्टमा चाहिँ ट्याक्स इम्पोज गर्यो भने कस्तो रिलेसन आउँछ हाम्रो, कस्तो चाहिँ फिगरमा कस्तो चेन्जेसहरू आउँछ भन्दाखेरि जस्तै सेलरमा गऱ्यो भने चाहिँ सप्लाईमा चेन्ज हुन्छ कि, सेलर भनेको त सप्लाई हो नि त, सप्लाईमा चेन्ज हुन्छ। जस्तै एउटा चाहिँ हामीले यो फिगर कसरी बनाउन सकिन्छ भन्दाखेरि जस्तै पी र क्यू भन्ने हामीले अघि नैदेखि भनिरहेकै छौँ, डिमान्ड र सप्लाई एउटा कोरिहाल्नुपर्छ, किन भन्दा यो पहिल्यैदेखि यो इक्विलिब्रियम वान पोइन्टमा पहिल्यैदेखि बाँकी नै छ, इक्विलिब्रियम प्राइस सेट भइरहेको थियो, P1 र Q1 price set भइरहेको थियो। अब के भयो भन्दा गभर्मेन्टले चाहिँ सेलरमा ट्याक्स इम्पोज गरिदियो र यो सप्लाईमा चाहिँ के भयो, सप्लाई घट्यो। यतातिर आउने बित्तिकै, लेफ्टपट्टि आउने बित्तिकै घट्छ, यो माथि मात्रै देखिएर हुँदैन। यसमा चाहिँ यतातिर आउने बित्तिकै के भयो, क्वान्टिटी त घट्यो नि, किन भन्दा यो डिमान्ड यहाँसम्म छ, यसरी छ, यो चाहिँ माथि गयो भनेपछि यो सप्लाई र मिट जहाँ हुन्छ त्यहाँ इक्विलिब्रियम पोइन्ट, नयाँ इक्विलिब्रियम सेट हुन्छ भनेको छ। भनेपछि नयाँ इक्विलिब्रियम सेट भयो E2मा। भनेपछि यो E2ले चाहिँ प्राइस कतिमा भन्यो भन्दा पिभीमा भन्यो। यो भनेको डिमान्ड गर्ने मान्छेले चाहिँ प्राइस कति तिर्ने भयो, यो डिमान्ड गर्ने मान्छेले प्राइस तिर्ने भयो, पिभी तिर्ने भयो। र सप्लायरले चाहिँ कति लिने भयो भन्दाखेरि, सप्लायरले कति पाउने भयो भन्दाखेरि जति उसले सप्लाई गर्छ, यहाँबाट जाँदाखेरि जति उसले सप्लाई गर्छ त्यति नै उसले चाहिँ क्वान्टिटी सप्लाई गर्ने भयो। भन्दाखेरि कतिमा तिनीहरू दुइटाको भेट कसरी भयो, यो इक्विलिब्रियम पोइन्टमा कसरी भेट भयो भन्दाखेरि यो सप्लाई यो डिमान्डबाट चाहिँ हाम्रो क्वान्टिटी र प्राइस चाहिँ सेट भयो। अब कुरा आउँछ यो प्राइस बी र प्राइस एसमा चाहिँ फरक छ नि। यो प्राइस यति प्राइस तिरिरहेछ, यहाँ 10 रुपियाँ तिरिरहेछ भने यहाँ चाहिँ सेलरले चाहिँ 5 रुपियाँ पाइरहेछ। यो दुइटाको बिचको डिफ्रेन्स भनेको ट्याक्स हो। जस्तै यो ट्याक्स, त्यही ट्याक्सको कारणले गर्दा त हाम्रो चाहिँ सप्लाईमा सिफ्ट भएको हो नि त। त्यसपछि अब अर्को आयो imposition of tax on buyer. बायरको प्रोडक्टमा चाहिँ ट्याक्स इम्पोज गर्दाखेरि हामीले चाहिँ यस्तै हो फिगर बनाउने, तर बायर भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भन्दा डिमान्डको कर्भमा चेन्ज ल्याउनु पर्यो। भनेपछि डिमान्डको कर्भमा चाहिँ चेन्ज ल्याउने, ट्याक्स भन्ने बित्तिकै हामीले के भन्ने बुझेका छौँ भन्दाखेरि क्वान्टिटी रिड्युस भनेर बुझेका छौँ। क्वान्टिटी रिड्युस भन्ने बित्तिकै के गर्नु पर्यो, डिमान्डलाई चाहिँ नि घटाउनु पर्यो। डिमान्ड घट्छ, डिमान्डको कर्भ नै घट्छ भन्दा अहिलेको जस्तै हामीले चाहिँ यो E1 भनेर चाहिँ हामीले पहिल्यैदेखि इक्विलिब्रियम पोइन्ट पहिल्यैदेखि थियो भने यो इक्विलिब्रियम पोइन्ट डिमान्ड र सप्लाई थियो। अब के भयो भन्दा यही सप्लाईमा चाहिँ अर्को डिमान्ड आइलायो। यो ट्याक्स इम्पोज गरिदिएपछि डिमान्ड घट्यो। किन डिमान्ड घट्यो भन्दा प्राइस बढ्यो नि त। प्राइस कहाँ गयो, प्राइस बीमा गयो। प्राइस बढेपछि के भयो, डिमान्ड घट्यो। यही इक्विलिब्रियम पोइन्टमा जहाँ चाहिँ डिमान्ड र सप्लाई मिट भयो त्यहाँबाट चाहिँ प्राइस पनि सेट भयो, त्यहाँबाट चाहिँ क्वान्टिटी पनि सेट भयो। त्यसपछि एउटा यो ए पोइन्ट भन्ने बन्यो। ए पोइन्टले के जनाउँछ भन्दाखेरि बायरले तिर्ने चिज भनेको डिमान्ड, जसले डिमान्ड गर्छ त्यसले त प्राइस त यहाँ तिर्छ नि, हो, प्राइस यहाँ तिर्छ। सप्लायरले कहाँ पाउँछ भन्दाखेरि यहाँ पाउँछ, इक्विलिब्रियम टूमा पोइन्टमा पाउँछ। भन्दा यो बिचको जुन ग्याप छ, पिभी र पिएसको ग्याप छ, त्यो चाहिँ ट्याक्स हो। अहिलेको जस्तै भन्दा यो गर्दाखेरि यो इक्विलिब्रियम पोइन्टबाट यो इक्विलिब्रियम पोइन्टमा आउँदाखेरि हाम्रो चाहिँ पहिला क्वान्टिटी यति बेचिरहेको थियो भने अब चाहिँ ट्याक्स लगाइसकेपछि यति बेच्यो भनेपछि क्वान्टिटी रिड्युस भयो। अब चाहिँ यो दुईवटा इम्पोजिसन अफ ट्याक्स बायरमा र सेलरमा भन्दाखेरि हाम्रो कन्क्लुजन के हुन्छ त, कस्तो कन्क्लुजन निक्लिन्छ त भन्दा कुरो त एउटै हो नि। जस्तै यहाँ पनि क्वान्टिटी अफ सप्लाई घटेकै छ, डिमान्ड घटेकै छ। यसमा चाहिँ प्राइस, बायरको प्राइस बायरले चाहिँ धेरै नै लिएको छ, सप्लायरले चाहिँ थोरै नै पाएको छ भन्दाखेरि हामीले चाहिँ कन्क्लुजनमा चाहिँ के लेख्न सक्छौँ भन्दा यो फिगर मार्फत हामीले बुझ्न सक्छौँ। जस्तै यही फिगरलाई चाहिँ हामी फेरि बनाउँछौँ, तर डिमान्ड र सप्लाई धेरै कुरा देखाउँदैनौँ, एउटा मात्रै इक्विलिब्रियम पोइन्ट देखाउँछौँ। पहिला इक्विलिब्रियम पोइन्ट चाहिँ सप्लाई र डिमान्डमा यहाँ इक्विलिब्रियम E1मा थियो भने अब के भयो, सप्लायरले गर्दा यहाँ बायरमा लाउने ट्याक्सले गर्दा यहाँ चाहिँ आयो इक्विलिब्रियम भने त्यसपछि सप्लायरमा गर्दा यहाँ जान्छ इक्विलिब्रियम भने यो दुइटाको कम्बिनेसनले गर्दा हामीले के थाहा पायौँ भन्दाखेरि पिभी र पिएसमा आउने बिचको ग्याप ट्याक्स, यति ट्याक्स तिर्छ। त्यसपछि इक्विलिब्रियम यहाँ थियो भने अब यो क्वान्टिटी यति सप्लाई भइरहेको थियो भने अब यतिमा सप्लाई सिफ्ट भयो, यतापट्टि घट्यो सप्लाईमा भन्ने कुरा चाहिँ हामीले कुरा बुझ्छौँ। लास्टमा कन्क्लुजनमा कुरा गर्दाखेरि ट्याक्सले चाहिँ यो तिनवटा कुराहरू नै याद गर्नुपर्छ। इक्विलिब्रियम नयाँ बन्छ, नयाँ दुईवटा इक्विलिब्रियम बन्यो, बायरले चाहिँ पे हाई गर्छ, हाई पे गर्छ, सेलरले चाहिँ थोरै नै पाउँछ र त्यो दुईवटा जुनको ग्याप छ, प्राइसमा ग्याप छ, त्यो प्राइसमा ग्याप भनेको ट्याक्स। अघि चाहिँ हाम्रो मार्केट इक्विलिब्रियमलाई चाहिँ ट्याक्सले कस्तो असर गर्छ भनेर पढाएको थियौँ भने अब चाहिँ सब्सिडीको कारणले गर्दाखेरि मार्केट इक्विलिब्रियममा कस्तो असर पर्न जान्छ भन्ने कुरा हेर्छौँ है त। जस्तै बी नम्बरमा सब्सिडी भनेर छ। सब्सिडी चाहिँ ट्याक्सको इफेक्टभन्दा ठ्याक्क अपोजिट इफेक्ट हुन्छ।
जस्तै हामीले चाहिँ अघि चाहिँ ट्याक्समा चाहिँ के भनेर पढाएको थियौँ भन्दा क्वान्टिटी चाहिँ डिक्रिज हुन्छ भनेर पढाएको थियौँ भने सब्सिडीको कारणले गर्दा के हुन्छ? क्वान्टिटी इन्क्रिज हुन्छ। सब्सिडी दिएपछि के हुन्छ भन्दा पर युनिट कस्ट सप्लायरको घट्छ। पर युनिट कस्ट घटिसकेपछि उसले के गर्छ? धेरैभन्दा धेरै फाइदा पुऱ्याउनु खोज्छ र सप्लाई धेरै गर्न खोज्छ। त्यही भएर हाम्रो चाहिँ क्वान्टिटी चाहिँ इन्क्रिज हुन्छ र बायर पेइङ लेस। अहिले चाहिँ बायर पेइङ हाई भइरहेको थियो भने अब बायरले चाहिँ किन्ने मान्छेले चाहिँ थोरै पेमेन्ट गरिरहेछ, बेच्ने मान्छेले चाहिँ धेरै पाइरहेछ, उसले चाहिँ धेरै इन्कम गरिरहेछ। किन भन्दा सब्सिडी दिएछ, सब्सिडी दिएपछि उसलाई चाहिँ धेरै खर्च गर्नु परेको छैन। अनुदानमा चाहिँ ट्याक्स एक्जेम्प्ट हुन्छ अथवा त्यसपछि इन्ट्रेस्टहरू दिनु पर्दैन भन्दा सब्सिडी उसलाई त सब्सिडीले त धेरै फाइदा गरिरहेछ भन्दाखेरि के हुन्छ? सप्लायरले चाहिँ धेरै पैसा कमाइरहेछन्। अब यो भनेकै कन्क्लुजन हो। यो कन्क्लुजन पार्टलाई चाहिँ हामीले यो फिगरको रूपमा देखाउँदाखेरि जस्तै फिगर चाहिँ कसरी बनेको हो भन्दा यो दुईवटा त हामीले पहिला सुरुमा बनाइहाल्यौँ। त्यसपछि एउटा इक्विलिब्रियम, पहिला सुरुमा इक्विलिब्रियम यो पोइन्ट बनेको छ, P1 र Q1को इक्विलिब्रियम पोइन्ट, जहाँ चाहिँ डिमान्ड र सप्लाई मिट भएको छ। त्यसपछि अर्को डिमान्ड र सप्लाई चाहिँ हाम्रो फर्म भएको कारणले गर्दा अहिलेको ट्याक्सको जस्तै हाम्रो अर्को सप्लाई र डिमान्ड फर्म भएको कारणले गर्दाखेरि दुईवटा इक्विलिब्रियम पोइन्टहरू बनेको थियो। त्यो दुईवटा इक्विलिब्रियम पोइन्टको बिचको जुन ग्याप छ, यो प्राइसमा र यो प्राइस बी र प्राइस एसमा जुन ग्याप छ त्यो चाहिँ सब्सिडी हो। सब्सिडीको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो दुईवटा ग्याप आइरहेछ। यो ग्याप भनेको चाहिँ पिबी भनेर जुन इक्विलिब्रियम यसमा बन्यो, यो पिबी भनेको चाहिँ बायरले चाहिँ के हुन्छ? पेइङ लेस, थोरै पेमेन्ट गर्छ। यहाँ चाहिँ थोरै पेमेन्ट गर्छ बायरले, सप्लायरले के पाउँछ? धेरै पैसा पाउँछ, किन सब्सिडी पाइरहेछ नि त उसले। र चाहिँ के हुन्छ भने यो ठ्याक्क हाम्रो चाहिँ इक्विलिब्रियममा चाहिँ यस्तो असर गर्छ, जसमा चाहिँ बायरले चाहिँ थोरै पेमेन्ट गर्नुपर्छ भने सप्लायरले चाहिँ धेरै कमाइ पाउँछ सब्सिडीको कारणले गर्दाखेरि। इफेक्ट अफ गभर्मेन्ट पोलिसिजमा चाहिँ प्राइस कन्ट्रोल पर्छ अर्को लास्टमा। त्यसले गर्दा चाहिँ मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ भन्ने कुरा गर्दाखेरि हाम्रो चाहिँ प्राइस कन्ट्रोल पोलिसिजहरूमध्ये दुईवटा पोलिसी हुनसक्छ, गभर्मेन्टले गर्न सक्छ, भनेको प्राइस सिलिङ र चाहिँ प्राइस फ्लोर। प्राइस सिलिङ भनेको चाहिँ के भन्दा लिगल म्याक्सिमम प्राइस, हामीले किन्ने चिजहरूमा एमआरपी भनेर आउँछ नि, त्यो एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस हो। त्यो एमआरपी तोकेर आइदियो भने त्यसलाई के भन्छ? प्राइस सिलिङ भनेर भन्छ। र त्यो प्राइस सिलिङ चाहिँ यदि इक्विलिब्रियम पोइन्टभन्दा माथि भयो, इक्विलिब्रियम प्राइसभन्दा माथि भयो अथवा इक्विलिब्रियम पोइन्टभन्दा तल भयो भने कस्ता कस्ता असर गर्छन् भन्ने कुरा हुन्छ। तर हामीले मेनली चाहिँ नि अप्ठ्यारो केमा पर्छ भन्दाखेरि इक्विलिब्रियम पोइन्टभन्दा तलपट्टि भयो भने हामीलाई चाहिँ अप्ठ्यारो पर्ने हुन्छ। र यो डिमान्ड एक्सिड सप्लाई, यदि चाहिँ प्राइस सिलिङ चाहिँ इक्विलिब्रियम पोइन्टभन्दा चाहिँ तलपट्टि भइदियो भने डिमान्ड चाहिँ एक्सेस हुन्छ सप्लाईभन्दा। कसरी भन्दा हामीले यो फिगर मात्र बुझ्छौँ, फिगर त यही हो, अहिले धेरै नै बेलादेखि यस्तै फिगर बनाएको बनाइछौँ हामीले, कण्ठै भइसक्यो होला। यता प्राइस राख्ने, यता क्वान्टिटी राख्ने, त्यसपछि इक्विलिब्रियम बनाउने, डिमान्ड र सप्लाईको इक्विलिब्रियम बनाउने। मैले गलत तरिकाले देखाउँदैछु है। डिमान्ड चाहिँ यसरी बनाइन्छ, सप्लाई यसरी होइन, यसरी बनाइन्छ सप्लाई चाहिँ, किनभने त अपवर्ड स्लोपिङ हो नि त। यो चाहिँ डिमान्ड यसरी बनाइयो, सप्लाई यसरी बनाइयो भन्दाखेरि जहाँ मिट भयो त्यो इक्विलिब्रियम पोइन्ट भयो। पहिला प्राइस सेट भएको थियो, क्वान्टिटी यति सेल भएको थियो, यति प्राइसमा यति क्वान्टिटी सेल भइरहेको थियो। अब के भयो भन्दा गभर्मेन्टले चाहिँ प्राइस सिलिङ राखिदियो, भनेको चाहिँ म्याक्सिमम् रिटेल प्राइस चाहिँ तिमीले यत्रो लिन पाउँदैनौ है, त्यसमा तिमीले घटाउनुपर्छ रिटेल प्राइस भन्छ। अब के भइरहेछ भन्दा यहाँ यो प्राइसमा त सप्लायर चाहिँ कति मात्रै क्वान्टिटी बेच्न चाहिँ रेडी छ भन्दाखेरि क्युएस क्वान्टिटी बेच्न मात्रै रेडी छ, तर डिमान्ड चाहिँ कति छ भन्दा यो प्राइसमा त म त धेरै किन्छु भनेर बजारका मान्छे चाहिँ भोखा नङ्गा बसिरहेछन् होइन, म त यति किन्छु, यति धेरै प्रोडक्टहरू किन्छु, यति सस्तो प्राइसमा आयो भने त भनेर बसिरहेछ भने गभर्मेन्टले त्यही बेलामा के भनिदियो भन्दा प्राइस सिलिङ तोकिदियो, योभन्दा माथि लिन पाउँदैनौ है भनेर त्यो तोकिदियो भने के भन्छ भन्दा सप्लायरले चाहिँ क्युएस मात्रै सप्लाई गरिरहेछ, त्यसपछि डिमान्डले चाहिँ यत्रो डिमान्ड भइरहेछ भन्दा के भयो भन्दा एक्सेस डिमान्ड भयो। यो ग्याप बिचको ग्याप चाहिँ के को हो भन्दा यो चाहिँ एक्सेस ग्याप भयो, एक्सेस चाहिँ डिमान्डको ग्याप भयो। र अर्को आउँछ प्राइस फ्लोर। यो कुरा त बुझियो होला। अब प्राइस फ्लोर भनेको चाहिँ कस्तो हो भने जस्तै यो भनेको यो चाहिँ म्याक्सिमम् रिटेल प्राइस थियो भने यसो चाहिँ के हुन्छ मिनिमम रिटेल प्राइस। जस्तै वेज रेटहरू हुन्छ नि, वेज रेटहरू चाहिँ योभन्दा थोरै चाहिँ तोक्न पाइँदैन है भनेर सरकारले पहिल्यैदेखि तोकिदिइरहेको हुन्छ। जस्तै 13,500 भन्दा वेज रेट चाहिँ तलपट्टि हुन पाइँदैन भनेर कहिले नियम आएको थियो होइन। त्यसमा चाहिँ यो तोकिदिँदाखेरि हामीलाई चाहिँ के असर गर्छ भन्दा इक्विलिब्रियम पोइन्टभन्दा माथि तोकिदियो भने अप्ठ्यारो हुन्छ, त्योभन्दा मुनि तोकिदियो भने खासै अप्ठ्यारो हुँदैन। तर इक्विलिब्रियम पोइन्टभन्दा माथि तोकिदियो भने के हुन्छ भन्दा सप्लाई एक्सिड्स डिमान्ड, डिमान्डलाई चाहिँ सप्लाईले एक्सिड गर्छ। जस्तै भन्न खोजेको इक्विलिब्रियम पोइन्ट हेर है त, जस्तै इक्विलिब्रियम पोइन्ट यहाँ थियो, हामीले अघिको जस्तै फिगर फेरि बनाइयो, इक्विलिब्रियम पोइन्ट यहाँ थियो, यो प्राइसमा चाहिँ यति क्वान्टिटी बिकिरहेको थियो अथवा यति चाहिँ सप्लाई ठ्याक्क डिमान्ड र सप्लाई म्याच भइरहेको थियो। अब के भयो भन्दाखेरि प्राइस फ्लोर गरिदियो, यो प्राइस चाहिँ दिनै पर्छ है तिमीले, वेजमा चाहिँ यति प्राइस दिनै पर्छ भन्ने कुरा थियो। अब के गर्छ भन्दा प्राइस बढ्ने बित्तिकै के भयो, क्वान्टिटी अफ डिमान्ड चाहिँ के भयो, घट्यो। प्राइस बढ्ने बित्तिकै क्वान्टिटी अफ डिमान्ड घट्यो। त्यसपछि प्राइस चाहिँ नि अब डिमान्ड भन्न खोजेको जागिर दिने मान्छेले चाहिँ वेज रेट धेरै महँगो हुन्छ भने हामी चाहिँ जागिर दिन्नौँ भनेर वेजको चाहिँ मान्छे लेबरहरूको चाहिँ के भयो, क्वान्टिटी डिमान्ड घट्यो नि त, थोरै लेबरमा काम गर्छु बरु भन्न लाग्यो। अब के भयो, सप्लाई भनेको म काम गर्छु भन्ने मान्छे चाहिँ के भयो, धेरै भयो। पहिला क्युडी चाहिँ माग्ने लेबर माग्ने चाहिँ यति थिए, त्यसपछि लेबर अब म लेबर भएर जान्छु है भनेर सप्लाई चाहिँ यति थियो भन्दाखेरि यो दुईवटा बिचमा चाहिँ के भयो, ग्याप रह्यो। यहाँ चाहिँ 10 जना मात्रै आयो भने यहाँ चाहिँ सप्लाई चाहिँ 15 जनाले जागिर खोज्न लागे भनेपछि त यहाँ के भयो, एक्सेस सप्लाई भयो।